अब हामीले दैनिक खाने खाजाहरू चाहिँ बजारबाट किनेर खाने चाहिँ मैदाबाट बनाएको चिजहरू नहोस्, यस्तै अर्ग्यानिक खाजा खाने गरौँ। बिहान खाली पेटमा चिया खाँदा नि, अब दुध चिया खाँदाखेरि ग्यास्ट्रिक बढ्छ, कसैलाई दुध चिया नभए हुँदैन, आफूलाई चाहिँ कालो चिया मनपर्छ होइन। अनि मकै भुटेर राखेको थियो, यो एक हप्ता बढी भइसक्यो मकै खाइरहेको छु। यसरी भुटेर बन्द गरेर राखिदिएपछि मकै ओसिँदैन पनि, चुरुङ चुरुङ भइरह। अब चाउचाउ, बिस्कुट अनि तेलमा तारेको चिजभन्दा यो खानेकुराहरू ठिक छ। सुक्खा रोटी, अन्डा त अघि नै खाइसकेँ एउटा। बिहानको नास्ता यस्तो गर्दाखेरि हाम्रो स्वास्थ्यलाई अलिकति ठिक हुन्छ कि भनेर चाहिँ एउटा सन्देशमूलक भिडियो बनाउँदैछु। मलाई त दुध चिया खाएपछि दिनभरि अब पेट फुल्छ, त्यही भएर म चाहिँ कालो चिया मात्रै खान्छु। चिया खान्छु त भने पिउने हो है चिया चाहिँ। यसरी चाहिँ हामीले दैनिक खानपिनलाई चाहिँ अब बदल्दै लैजाउँ सबैले। गाउँघरमै भएको चाहिँ कोदोको पिठो, गहुँको पिठो, फापरको पिठोहरू ल्याएर चाहिँ खाजा बनाएर खाउँ। आज नास्ता मेरो मकै छ। अब अर्को दिन के हुन्छ म फेरि लाइभमा आएर बताउँछु। हस् त, धन्यवाद।